एउटा खाल्टो खनेर चाहिँ हामी यसरी स्टोरेज गर्छौँ यो किवी चाहिँ। यसमा चाहिँ कुनै बिजुली पनि परेन, कुनै के हाल्नु पनि परेन। आफ्नै उद्योगबाट हामी प्याकेजिङ गरेर पठाउँछौँ यो चाहिँ अचारको, र हामी जाम पनि बनाउँछौँ। यो चाहिँ किवी तुलफुल, अब यसमा पनि हामीले यसरी राखेका छौँ, माथि पातहरूले यसरी छोपेको छ क्या। यो चाहिँ मेरो माछा पोखरी हो होइन। ग्राउन्ड एप्पलको चाहिँ हामी धेरै जस्तो चाहिँ यो किवी नै अलिक धेरै फल्छ, यसमा त कति पनि नअट्ने भएको हुनाले चाहिँ अहिलेसम्म यो सञ्चालनमा आएको छैन।
अट्दैन है।
अब यसरी स्टोरेज गर्दा अलिक चिसोमा चाहिँ यसरी राख्दाखेरि टिक्छ होला भनेर भन्नुभयो। अनि त्यो सल्लाह भएपछि उहाँले यो किवी स्क्वास चाहिँ यो 700 ml को किवी स्क्वास हो लडेको यो। अब सबैभन्दा अन्तिम ग्रेडकोलाई हामी रक्सी बनाउँछौँ। पाकेको पाकेको हामी छान्छौँ, पाकेको पाकेकोलाई चाहिँ पहिला हामी प्रशोधन गर्छौँ, अलिक काँचोलाई यहीँ राख्छौँ, फेरि पाक्न दिन्छौँ र फेरि पाकेकोलाई फेरि प्रशोधन गर्छौँ सर।
हजुर। ए ए
पानी परिहाल्यो भने पनि असर हुँदैन, पानी तैरिएर जान्छ। किवीबाट यो किवी जुस भनेर चाहिँ हामीले बनाउँछौँ होइन। यो 1.5 लिटरको पर्छ। यो चाहिँ हाम्रो किवीको मिक्स अचार हो। यसमा चाहिँ किवी, यो अर्को स्टोर हो। यो चाहिँ मैले प्रशोधनमा लाग्नुभन्दा अगाडिको मेरो गुनासो पनि त्यही थियो। नेपाल सरकारबाटै अनुमति लिएर प्रशोधन गर्ने उद्योग चाहिँ पहिलो होला जस्तो लाग्छ सर। लगभग 1 केजी त यही यतिको ठुटोमा भनेपछि यिनीहरू सबै यसरी नुहेको थियो क्या।
अँ अँ
म चाहिँ 74 सालमा होइन मिक्लाजुङ गाउँपालिकाको उपाध्यक्ष पदमा चाहिँ थोरै मतले हारेको हो र यो 79मा चाहिँ प्रदेश सभाको समानुपातिक लिस्टमा थियो मेरो। पात झरेपछि रोप्ने बिरुवा भएको हुनाले यस्तै ठुटाहरू चाहिँ अब ल्याएर रोप्थ्यौँ। 81 सालसम्म आइपुग्दा 1 करोडभन्दा माथि लगानी भइसकेको छ सर। तर यो यस्तो कोटायो भने यो हरिएछ कि यस्तो।
अँ।
इन्डियासम्म पनि हाम्रो नर्सरी बिक्री हुन्छ। गत साल मात्रै एउटा पार्टीले 2 पिकअप नर्सरी मात्रै लानुभयो।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला ब्याकग्राउन्डबाट आवाजमा साथ दिइरहेको छु र यति बेला पाँचथर जिल्लाको मिक्लाजुङ गाउँपालिकाको वडा नम्बर 1 को खान्द्रुङ भन्ने ठाउँमा आइपुगेको छु। यो स्थानमा विक्रमसम्म 2068 सालदेखि निरन्तर व्यावसायिक कृषिमा सक्रिय रहँदै आउनुभएकी जुनु लावतीले सञ्चालनमा ल्याउनु भएको सनम फलफुल उत्पादन तथा प्रशोधन उद्योगको भ्रमणमा यति बेला रहेको छु। उहाँले विशेष गरेर किवी खेती गर्नुभएको छ र किवीका विभिन्न उपउत्पादनहरू गर्दै आउनुभएको छ। यही विषयमा केन्द्रित रहँदै कुराकानी गर्दै उहाँको फार्म कस्तो रहेछ, के कस्ता कृषिका गतिविधिहरू सञ्चालन भएका रहेछन्, आज हामी तपाईँहरूलाई देखाउनेछौँ। मसँग हुनुहुन्छ जुनु लावती, उहाँलाई स्वागत गर्न चाहन्छु। दिदीलाई रेकर्ड खबरमा स्वागत छ, नमस्ते।
धन्यवाद सर, एकदम ठिक छु सर।
सन्चै हुनुहुन्छ नि? दिनहरू कसरी बितिरहेछ अहिले?
एकदम रमाइलो गरी नै भन्नुपर्छ। अब चिसो चिसो मौसम छ, तैपनि राम्ररी नै बितिरहेछ सर।
हुन त कृषि पेसा एकदमै दुखी पेसा हो होइन, तैपनि रमाइलो मानेर दिनहरू कटाउनु पर्नेछ, कटाइरहनु भएको छ।
हजुर हजुर हजुर। जस्तै आफूमा जे छ त्यसैमा आनन्द मान्यो भने जस्तै परिस्थितिमा पनि आनन्द रमाइलो नै हुँदो रहेछ।
त्यो महसुस गर्नुपर्छ।
त्यही मानेमा पनि म एकदम जेमा छु त्यसैमा आनन्द छु होइन। मैले सन्तुष्टि महसुस गरेको छु, त्यसैले पनि मेरो जीवन एकदम रमाइलो गरी बितिरहेछ सर।
विक्रमसम्म 2068 सालदेखि तपाईँ निरन्तर कृषि पेसामा, त्योभन्दा अगाडि
हजुर। त्योभन्दा अगाडि चाहिँ हामीले कृषि पेसामै आउनको लागि अन्य कुराहरू पनि हामीले कोसिस गऱ्यौँ। जस्तै हामीले सब्जी खेती गऱ्यौँ। सब्जी खेती पनि जस्तै तराईमा डुबान भएको बेलामा सब्जी उत्पादन गरिने, तर यहाँ बाटोघाटो चाहिँ को असुविधा भएको कारणले हामीले बेच्न सकेनौँ होइन।
त्यो भनेको
त्योबाट पनि हामी विफल भयौँ। यो जुन म किवी खेतीभन्दा अगाडिको मैले भने
सब्जी खेती गर्नुभएको थियो तर व्यावसायिक हुन सकेन,
त्यसबाट व्यावसायिक हुन सकिएन, हुन खोज्यो तर हुन सकिएन। अनि चिया खेती पनि हामीले लगायौँ। चिया खेतीबाट पनि हामीले त्यस्तो व्यावसायिक बन्ने गरेको वातावरण बनाउन सकिएन होइन। त्यसभन्दा पछाडि चाहिँ हामी किवी खेतीमा आएर 68 सालबाट निरन्तर अहिलेसम्म किवी खेतीकै अभियानमा छु सर।
लागिरहनु भएको छ।
हजुर। मेरो चाहिँ एउटा फार्मको एरिया माथि सिक्रे भन्ने ठाउँमा छ, त्यहाँ 12-15 रोपनी क्षेत्रफलमा चिया र किवी लगाएको छु होइन। त्यहाँ पुग्न लगभग आधी घन्टा लाग्छ यहाँबाट। अब आज चाहिँ उकालो जान समय नभएको कारणले चाहिँ हामीले चाहिँ यो दोस्रो स्टेप जुन यहाँदेखि तलको हामीले चाहिँ आफ्नो फार्मको गतिविधि अथवा आफ्नो फर्ममा के केहरू उत्पादन गरेको छु त्यो चाहिँ यहाँ देखाउन लागिराखेका छौँ।
अब त्यो समय नभएको भएर
यहाँदेखि तल हामी नर्सरीहरू बनाउँछौँ, किवी खेती लाउँछौँ। त्यो खेतीहरूमा चाहिँ पानी सिँचाइ गर्ने बेलामा चाहिँ यहाँबाट पानी लगेर चाहिँ स्प्रिङ्कलरबाट सिँचाइ गर्नको लागि यो जम्मा गरेको पानी हो। अब यताबाट हामी यसो यतैबाट जाउँ सर।
ल ल जाउँ ल हामी।
जस्तै यो हामी भित्ताहरूमा चाहिँ यसरी हामी यो अम्लिसो हाल्छौँ, यो कुचो पनि काम गर्छ होइन।
त्यो यो पनि व्यावसायिक नै हो कि के हो?
यो व्यावसायिक भन्दा पनि यो जुन भित्ताहरूमा अन्य बाली लाउन नमिल्ने ठाउँहरूमा चाहिँ हामी यो चाहिँ लाउँछौँ होइन। यो चाहिँ हामीले राई भाषाबाट बरुवा भन्छौँ होइन। यो चाहिँ अर्गेली, नेपालीमा अर्गेली भन्छ।
अर्गेली,
यो चाहिँ बोक्रा उकाएर यो पनि बिक्री हुन्छ, भित्र डाँठ चाहिँ दाउरा पनि हुन्छ होइन।
अर्गेली पनि थुप्रो फल्दो रहेछ नि यो ठाउँमा त, होइन दिदी?
अर्गेली छ सर। अनि जति पनि खाली रहेको ठाउँहरूमा चाहिँ हामी यो अर्गेलीहरू लाउँछौँ।
अर्गेली लगाउनुहुन्छ, कुचो लगाउनुहुन्छ।
हजुर,
अर्को माथि सिरानमा पुग्न यही बाटो जानु पर्यो होइन दिदी?
यही बाटो जानुपर्छ सर। यो बाटो गएर चाहिँ हामी माथि लगभग 1.5 किलोमिटर माथि गएर एउटा शाखा बाटो छुटेको छ, त्यहाँ चाहिँ जुन अलिकति हामीले मलहरू लानको लागि, त्यहाँको दाउराहरू ल्याउनको लागि र फलेका किवीहरूलाई पनि ढुवानी गर्न सजिलोस् भनेर निजी हामीले लगानीमा त्यहाँ बाटो खनेका छौँ। यहाँदेखि माथि जाँदा त्यो माथिल्लो।
ल यता हजुरको श्रीमान पनि आइरहनु भएको छ होइन?
हजुर आउनुहोस् है।
उहाँ पहिला आउनुहोस् न दाइ, उहाँ विदेश पनि जानुभएको थियो भन्नुभयो होइन पहिला?
हजुर, विदेशमा लगभग 2-3 पटक गरेर लगभग 9-10 वर्ष बस्नुभयो मलेसियामा।
विदेश बसेर ल्याएको पैसालाई कृषिमा लगानी गर्नुभयो होइन त?
हजुर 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 हजुर।
ल
विदेशबाट उहाँले ल्याउनु भएको पैसा, जति आम्दान भएको पैसाहरू चाहिँ हामीले कृषिमै लगायौँ। अब अरूले चाहिँ यसो सहरतिर घर जोड्ने होइन, सहरतिर बस्ने जुन उहाँले गर्नुहुन्थ्यो भने हामीले चाहिँ सबै कृषिमा लगायौँ। के छ सर, यता एकाला छ तर उताबाट झर्ने बाटो अप्ठ्यारो छ, त्यसो गर्दा यतै रोटैबाट गएर तल्लो जाउँ कि जाउँ भने जाउँ।
हुन्छ हुन्छ जाउँ। होइन के छ, झर्न साह्रै अप्ठ्यारो छ भने नजाउँ, सामान्य छ भने जाउँ।
ल ल, यस्तो छ होइन। यो चाहिँ अब
पुरै घारी नै छ कि क्या हो दिदी?
यो झाडीभन्दा यहाँ तल त किवी बारी नै हो होइन, तर उतै बाटैबाट जाउँ सर।
ए हजुर ठिक छ, उतै बाटै बाटो जाउँ।
यो एकाला यहाँ बारी छ, यो घाँस काटेका छैनौँ, त्यो भएर हो सर। यो अब घाँस काट्दा चाहिँ सफा भइहाल्छ, यतिखेरै फेरि सबै काट्यो भने पनि पछि घाँसको अनिकाल हुन्छ होइन।
ए हजुर हजुर हजुर।
त्यो भएर चाहिँ हामीले
के पशुपालन पनि गर्नुभएको छ?
पशुपालन चाहिँ हामीले अहिले तत्कालै यो महोत्सवहरूमा हामी, किनकि यो किवीबाट विभिन्न परिकारहरू बनाएर चाहिँ यो परदेशीको प्रत्येक महोत्सवहरूमा हामी चाहिँ आफ्नो उत्पादनलाई प्रवर्धन गर्नका लागि हामी जान्छौँ। त्यतिखेर चाहिँ अब पशु पालिसकेपछि घरमा एकजना रहनुपर्ने होइन। अनि फेरि अब मेरो वृद्ध ससुरा हुनुहुन्छ 90 वर्षको, अनि वस्तुहरू भएपछि घाँस काट्न गइहाल्नुहुन्छ।
ए
एकातिर उहाँ घाँस काट्न जाँदा लड्नुहुन्छ भन्ने त्यो पीडा देखेर पनि हामीले त्यो वस्तु हटाएका छौँ। लगभग एक वर्ष जति भयो हामीले वस्तु हटाएको सर।
ए ए अनि खेतीको लागि आवश्यक पर्ने मलको जोहो कसरी गर्नुहुन्छ त अहिले?
हामीले यहाँको जुन स्थानीय हाम्रो बारीको आसपासको जुन गोठवाला साथीहरू अथवा किसानहरूलाई चाहिँ हामी मल किन्नको लागि अगाडि नै बनाइदिउँ भन्छौँ, अनि हामी गोठे मल किनेर चाहिँ हामी लाउँछौँ सर।
ए ए
र बर्सातमा मौसम नचलेको बेलामा चाहिँ हामी वस्तुहरू किनेर त्यतिखेर अलिकति मल बनाउँछौँ सर।
ए हजुर हजुर हजुर। मल त धेरै नै लाग्छ होला त तपाईँहरूको त, अब खेती धेरै छ होइन?
यस्तो छ, धेरै लाग्छ हजुर।
जम्मा कति रोपनीमा छ तपाईँहरूको खेती?
लगभग हामी अब माथिल्लो फार्म यहाँको सबै गर्दा 40-45 रोपनीमा छ सर।
45 रोपनीमा विशेष हुने भनेकै किवी होइन त?
विशेष गरेर मेरो मुख्य खेती भनेको किवी हो होइन। अब अन्य चाहिँ अब यो अब अन्य यो कुचोहरू भयो होइन, यो अर्गेलीहरू चाहिँ अन्य यसो सामान्य यो चाहिँ खाली भएको जग्गामा चाहिँ सदुपयोग गरेको।
सामान्य।
यो चाहिँ मेरो माछा पोखरी हो होइन। यहाँ चाहिँ हामी ग्रास कार्प र कमन चाहिँ हामी ले माछा लगाएका छौँ हजुर।
हजुर हजुर।
यहाँबाट चाहिँ हामीले निकालेर 600 रुपियाँ केजीले चाहिँ बिक्री गरिरहेछौँ।
कति छ त माछा यहाँ?
माछा अब पोखरीभित्रको यति नै भन्ने छैन, निस्किन्छ होला।
कति हाल्नु भएको थियो बच्चाहरू?
बच्चा त निकै हालेको थियो, लगभग 1 मन जति बुढै हालेको छ।
ए अनि दिदी यो जङ्गल अलिकति मेन बाटोको छेउमा पनि रहेछ, माछाहरू त चोरिन्छ होला नि, यहाँबाट चोरी हुन्छ होला?
अलिअलि त्यस्तो अब फटाइ गर्ने सबै हुँदैन, अलिअलि फटाइ त हुन्छ होइन।
तर जसले फटाइ गरे पनि, हामीले नदेखे पनि, हामीलाई ढाँटे पनि, मैले होइन भनेर ढाँटे पनि उहाँको मन ढाँट्नु हुँदैन। जसले फटाइ गर्नुहुन्छ होइन, उहाँले चाहिँ हामी बाँचिन्जेल अथवा हामीलाई देखिन्जेल अथवा हाम्रो छोराछोरी देख्दा पनि यो फल्नाकोबाट चाहिँ मैले माछा चोरेको थिएँ वा थाहा पायो कि क्या हो भनेर झस्किने जुन वातावरण बन्छ, त्यो नै उहाँको लागि ठुलो सजाय हुन्छ। सिँचाइको लागि अघि माथिल्लो हामीले देखाएको हो होइन, यो चाहिँ माछा पालनकै लागि बनाएको हो सर। माछाबाट त त्यस्तो घाटा नै पनि हुँदैन होइन, त्यस्तो ठुलो नाफा नै पनि हुँदैन, किनकि यो चाहिँ एकदमै लेख पर्छ, अलिकति चिस्यान ठाउँहरूमा ढिलो बढ्ने हुन्छ।
हजुर हजुर हजुर।
अनि ढिलो बढ्ने भएको हुनाले यसबाट चाहिँ त्यस्तो मनग्गे ठुलो आम्दाम त हुँदैन।
तपाईँले अघि घारीभित्र किवी छ भन्नुभएको थियो नि, यो मासतिर हो?
यो माथिल्लो काला हो सर। अनि
त्यहाँ कति छ जग्गा?
लगभग यो माथि जुन मैले त्यो पोखरी देखाएको र माथिल्लो कालाको लगभग लगभग 2.5-3 रोपनी क्षेत्रफल छुट्टै हो त्यो।
ए, त्यहाँभित्र जे होस् किवी छ।
किवी छ। अनि यहाँदेखि तलको चाहिँ छुट्टै किताको हो होइन।
किवी हार्भेस्ट भइसकेको बेलामा आइपुगेका छौँ दर्शकवृन्द।
हजुर
यो कार्यक्रम पुस महिनामा छायाङ्कन भइरहेको छ।
हजुर
पालुवाहरू झरिसकेका छन्, दानाहरू टिपिसकिएको छ, एकदमै रुखो देख्नुहुन्छ तपाईँहरूले।
हजुर हो। अब अस्ति त एकदम लटरम्म यहाँ फलिरहेको थियो होइन सर। अब यो चाहिँ अहिले टिपिसकेको अवस्थामा हो। अस्ति तपाईँको जुन फलेको बेला आउँदाखेरि यहाँ हेरेर नरमाउने होइन, मन नलोभ्याउने चाहिँ कमै मात्रै हुन्थ्यो कि, यस्तो राम्रो फलेको थियो।
त्यति गजबले फलाएको थियो।
यस्तो राम्रो फलेको थियो, यहाँ टिपिसकेका छौँ। यो हामीले अग्लो रुख हामीले देखिरहेछौँ नि माथि फुलेको जस्तो, यो चाहिँ हाम्रो यो सिल्टिमोर भन्छ होइन।
ए हजुर, कति बोट छ यस्तो सिल्टीमोरहरू?
सिल्टिमोरहरू पनि निकै धेरै बोटहरू छ, त्यो पनि हामीले टिपेर चाहिँ त्यतिकै बेच्दा पनि बिक्री हुन्छ। यो चाहिँ अचारहरूमा लाउन पनि एकदम राम्रो हुन्छ।
ए हजुर
यो चाहिँ अब हार्ड कटिङ गर्नुपर्नेछ। जस्तै हामीले यो कटिङ गरेर चाहिँ यो जुन फलिसकेका हाँगाहरू चाहिँ हामीले यो हटाउनु पर्ने हुन्छ होइन।
हजुर हजुर।
अब यो जुन युवा पुस्ताका हाँगाहरूलाई चाहिँ हामी संरक्षण गरेर फलाउनु पर्ने हुन्छ। यो फलिसकेका हामीले हार्ड कटिङहरू गर्दा यो ठुल्ठुलोहरू डालाहरूमा हामीले काट्छौँ, त्यो काटेको चाहिँ हामीले दाउराको रूपमा प्रयोग गर्छौँ।
ए, दाउरा गजबै हुन्छ।
यो चाहिँ दाउरा एकदम राम्रो हुन्छ, मसिनो भए पनि एकदमै राम्रो बल्ने होइन, राम्रै पनि बल्ने र राम्रै खालको बेल दिउँसो, आज दिउँसो चाहिँ हामीले बाल्यौँ भने भोलिसम्म राख त्यतिकै हुन्छ क्या सर यो।
यहाँ काट्दै हुनुहुन्छ त अहिले।
हजुर हजुर, यो चाहिँ यसरी काटेर यिनीहरू सबै फाल्नुपर्ने हुन्छ। किवी कस्तो फलाउने, कति धेरै फलाउने कि थोरै फलाउने भन्ने कुरा चाहिँ यो कटिङबाटै भर पर्छ सर।
हजुर हजुर हजुर।
जस्तै हामीले व्यापार गरे जस्तो होइन कृषि भनेको। अब यो चाहिँ गोडमेलदेखि लिएर अरूलाई मात्रै काम लगाएर हामीले चाहिँ फर्म चलाउँछौँ भनेर सोचेर मात्रै सफल नभएको हुनाले हामीले मानसिक, शारीरिक होइन सबै किसिमले चाहिँ श्रम गर्नुपर्ने के, मानसिक श्रम गर्नुपर्यो कृषिमा, अनि आफूले पूर्ण आफै लागि परेर श्रम गर्नुपर्यो।
कृषिमा
जस्तै यो बरुवाहरू उकाउनु पर्ने यतिखेर ठ्याक्कै भएको छ अर्गेलीहरू, त्यो हामी यो बाटो मुनिको किवी हो।
यो ल अर्को बाटो मुनिको किवी यता पनि टिपिसक्नु भएको छ सबै।
हजुर, सबै टिपिसकिएको छ सर यो।
अनि यो त बाटोमा हिँड्नेलाई पनि गजबै फाइदा रहेछ त दिदी, यतापट्टि फल्ने रहेछ, टिप्दै लिनलाई यसो।
फल्छ सर। टिप्दै अब कतिपय पाकेको बेला टिपेर खानुहुन्छ, त्यो दुई चारवटा त साथीभाइ सम्झेर मनले जितेर खानुभएकोमा त्यो हामीले आपत्ति लिने कुरै भएन सर। यो चाहिँ माछै थियो सर, माछा थियो, तर खै अब कसले के गर्यो, अब नदेखेको त अब यसै भयो भन्न पनि मिलेन।
ए हजुर हजुर, निकै लामो रहेछ त पोखरी त।
यो चाहिँ 72 फुटको छ सर।
ओहो,
विष कसैले लगाइदियो होला, सबै मरेको सर।
ए 72 फुट लामो पोखरी रहेछ दर्शकवृन्द, तर पानी छैन।
हजुर, यसमा चाहिँ विष लगाइदिएर माछा मऱ्यो होइन।
ए,
माछा मरिसकेपछि हामीले यो चाहिँ अब त्यतिकै राखेको, पानी सुकाएर राखेको सर यो।
अनि यहाँ अब पानी भर्नुहुन्न?
अब हेर्नुपर्छ सर, अब अलिकति मर्मत गरेर माछा हालौँ कि भन्ने पनि छ। तर के गर्नु हौ सर, हामी अब सबै ठाउँमा सिसी क्यामेरा जडान गरेर चाहिँ संरक्षण गर्न नसकिने भयो होइन।
नसकिने। हजुर हजुर।
अब किसानको आफ्नै लगानी आफैले मात्रै गरेर सबै कुरा अहिलेको प्रविधि प्रयोग गर्न पनि आफ्नो पहुँचभन्दा टाढा भएको हुनाले। हजुर, यहाँ यो पनि पोखरी हो, यो यहाँदेखि उतासम्म, अनि यो पोखरी। तर कसले के लगाइदियो, सबै त्यो भ्यागुताको बच्चा सुद्धा मर्ने गरी विष लगाइदियो क्या यहाँ चाहिँ।
ए
जम्मा जम्मी त्यो माथिल्लो पोखरी अनि यो पोखरी, तल्लो पोखरी र माथि जुन जमाको पोखरी गरेर हामीले 2 मन भुरा माछा मात्रै ल्याएर लगाएको थियौँ। यहाँ यस्तो राम्रो बाक्लो सबै नष्ट भयो कि सर।
त्यो सबै नष्ट भयो।
अब जम्मा जम्मी त्यो एउटा पोखरीमा छ, यहाँ अलिकति होला।
विषय हालिदियो होला कि अरू केही हुनसक्छ कारण?
विष नै होला सर, किनकि भेगुताको बच्चाहरू पनि मरेको थियो।
ए,
भेगुताको बच्चा मरेको हुनाले चाहिँ अन्य होइन विष नै हो भन्ने लागेको हो सर।
हामी उहाँलाई फलो गर्दैछौँ दर्शकवृन्द।
ठ्याक्कै किलोमिटर नै त थाहा छैन होइन सर, यहाँबाट लगभग 17-18 किलोमिटर पर्छ होला राके बजार। तर यहाँबाट हामी पिकअपमा सामान लिएर जाँदाखेरि त्यही 7-8 घन्टा लाग्छ दमक पुग्नलाई सर। र धेरै अब साथीहरू यहाँ फर्म हेर्नको लागि आउनुहुन्छ। अब लोकेसन दिन गाह्रो भएर चाहिँ हामीले यहाँ माछा पोखरी चोक भनेर चाहिँ लेखेर राखेको, यो उकिएको रहेछ, भरे भोलि हामी टार्छौँ।
यो आउँदा यता राँकेबाट सजिलो हो दिदी? आउँदा चाहिँ राँकेबाटै आउँदा सजिलो हो?
हजुर, राकेबाट आउँदा सजिलो यो चाहिँ। अनि माछा पोखरी चोकको ठ्याक्कै तल्लो घर भनेपछि साथीभाइहरू आउनुहुन्छ।
ए
यो एउटा पोखरी यहाँ छ, यहाँ माछा छ सर, सानो सानो छ सर, यो ढिलो ढिलो बढ्छ अनि ढिलो ढिलो गरेर अलिक सानो सानै छ सर।
ल, अब कता जाउँ? ल, हजुर हजुर। माछामा पनि दिदीको विशेष रुचि चाहिँ देखियो है, तर अलिकति समस्या आयो।
हजुर, समस्या अब गर्न त खोजियो, अब यो संरक्षण गर्न पनि गाह्रो, एक त लेकको ठाउँमा होइन अलिकति।
हजुर हजुर। कति हाइटमा छ दिदी यो फार्म?
यो ठ्याक्कै 2000 उचाइमा, ठ्याक्कै यो घर मेरो घर भएको हाम्रो घर छ नि त्यहाँ चाहिँ 2000 हो होइन। हामीले प्रत्येक फर्मको उचाइ माथिल्लो फर्महरूमा चाहिँ हामीले नापेको छैन सर।
ए, नाप्नु भएको छैन, ठिक छ ल।
यहाँ चाहिँ पहिला नर्सरी थियो होइन, नर्सरी उखालेर पठाइसकेपछि यो चाहिँ पछौटे साग खान मिल्छ भनेर साग छरिराखेका छौँ सर।
ए, अनि यहाँ माथि के थियो, टनेलहरू थियो कि यत्तिकै खुल्ला हो यो?
यो टनेल थियो सर, टनेल थियो। अहिले चाहिँ हामीले यो सागलाई खासै नपर्ने भएको हुनाले हटाएका छौँ सर। यो नर्सरीहरू पहिला नर्सरी नै थियो, यो हामीले टनेल हाउसहरू उपलब्ध हुनुभन्दा अगाडि यहाँ नर्सरी नै थियो होइन।
अनि दिदी यो बाँसहरू लडेको हो कि यस्तै राखिया हो कि के हो यो? भाँचिएको फुटेको हो कि?
यो लडेको हो सर, लडेको यो चाहिँ हाम्रो यो मक्किएर लडेको, अब यो बनाउनु पर्ने हो सर।
हजुर हजुर। खर्च आइसक्यो अलिकति, अब खर्च बढ्यो दिदीको अब।
हजुर, खर्च बढ्यो सर, अब गाह्रो छ। यो कोल्ड चेम्बरमा छौँ होइन, यो हामीले चाहिँ यहाँ चाहिँ हामीले किवी स्टोर गर्नका लागि यो चाहिँ हाम्रो प्रदेश निर्देशनालयले सपोर्ट गरेको कार्यक्रम अन्तर्गत यो कोल्ड चेम्बर निर्माण गरेको हो होइन।
ए हजुर
अनि यसमा चाहिँ हामीले किवी लाउने भनेर हामीले बनाएको, तर यो के भइदियो भने जुन यो जडान गर्ने कम्पनी सप्लायर कम्पनीले चाहिँ अब कोटेसन हाल्नुहुँदा चाहिँ अब यो 7,50,000को यो कार्यक्रम अन्तर्गत यो हाल्नुभएको थियो यो जुन चेम्बरको, तर त्यति त उहाँले उपलब्ध गराउनु भयो।
हजुर हजुर।
त्योभित्र चाहिँ अझै इम्युनिटी पावर र स्टाप्लाइजर पनि चाहिने रहेछ। अब त्यो थप्नको लागि चाहिँ लगभग 3.5देखि 4 लाख जति खर्च फेरि आउने रहेछ। अस्ति 7.5 लाख अनि 3-4 लाख फेरि खर्च आउँदा चाहिँ यो फेरि अब मेरो अब किवी नै अलिक धेरै फल्छ, यसमा त कति पनि नअट्ने भएको हुनाले चाहिँ अहिलेसम्म यो सञ्चालनमा आएको छैन।
अट्दैन है। यहाँ अहिले आफ्ना उत्पादनहरूलाई
हजुर, यो अहिले हामीले किवीबाट बनाएका जुसहरूलाई चाहिँ हामी यसरी अहिले केही समयका लागि चाहिँ हामीले यहाँ स्टोर गरेर राखेका छौँ सर। यो
भनेपछि यहाँबाट अहिले कुनै पनि चिस्यानको काम भएको छैन।
भएको छैन सर।
ल, अब कता जाउँ?
कम्तीमा अब हामीलाई त यो अब यस्तो चेम्बर हामीलाई त्यो थाहा नै थिएन होइन। अब नयाँ प्रविधिको उहाँहरूले चाहिँ अब सप्लाई कम्पनीहरूले चाहिँ यो चाहिन्छ भनेर होइन भन्नुभएको भए चाहिँ अब सञ्चालनमा हुन्थ्यो।
हजुर हजुर।
अब फेरि थप्ने पैसा पनि त मोटो पैसा चाहिने भएको हुनाले त्यो अहिले सञ्चालनमा छैन। यो चाहिँ हाम्रो ग्राउन्ड एप्पल हो।
ए, ग्राउन्ड एप्पल।
यो ग्राउन्ड एप्पल चाहिँ अब यो चाहिँ यस्तोमा यो फल हुन्छ, यो यस्तो तल खन्दाखेरि यो ठ्याक्कै यो चाहिँ बिरुवाहरू भए भेटिन्छ नि सर।
ए, हातैले भेटिन्छ।
यो त यस्तो लटरम्म फल्छ, यो यस्तो के यो
के गर्नुहुन्छ त यो ग्राउन्ड एप्पलको?
चाहिँ यो ग्राउन्ड एप्पलको चाहिँ हामी धेरै जस्तो चाहिँ यो त्यो दुना गाईहरूलाई चाहिँ खोले दिन्छौँ। त्यो खोले खुवायौँ भने यो गुलियोको मात्रा भएको हुनाले होइन, यो चाहिँ अलिक पौष्टिक चिज भएको हुनाले चाहिँ दुध बढ्छ यसमा चाहिँ।
यसको त वाइनहरू पनि बन्छ नि।
वाइनहरू बन्छ, रक्सी बन्छ, तर अलिकति रक्सी खाँदा पनि अलिकति यसको सेन्ट चाहिँ भुइँ भुइँ नै माटो माटो गनाउने त्यो भएको हुनाले चाहिँ उपभोक्ताले मन पराउनु भएन।
ए ए,
त्यही भएर चाहिँ अहिले चाहिँ हामी वस्तुलाई, हजुर वस्तुलाई हामी दिन्छौँ यो चाहिँ।
पहिला ट्राई गरे हो।
अब यो बजारहरूमा चाहिँ यो चाहिँ एउटा सलादको रूपमा होइन एकदम राम्रो हुन्छ, पानीको मात्रा पनि अलिक बेसी भएको हुनाले।
यो पनि थुप्रै लगाउनु भएको छ नि होइन?
यो चाहिँ यसो छेउछेउमा लगाएको छु सर।
हजुर हजुर
यो चाहिँ हाम्रो यो टनेल यो प्रदेश सरकारको निर्देशनालयबाटै एकपटक हाम्रो नमुना फर्म स्थापना सहयोग कार्यक्रम अन्तर्गत 15 लाख बराबरको अनुदान प्राप्त भएको थियो। त्यसै अन्तर्गत यो कोल्ड चेम्बर होइन, अनि यो टनेल हाउस र हाम्रो यो किवीको जुन हिजो पिलरहरू देख्नुभयो नि, त्यो पिलरहरू चाहिँ तिनै कार्यक्रम अन्तर्गत निर्माण भएको हो सर।
हजुर हजुर। ल यहाँ खोर्सानीको बिउ राख्नु भएको रहेछ, आलु फलिरहेछ है।
हजुर, यसमा चाहिँ अन्य बेला हामी नर्सरीहरू उत्पादन गर्थ्यौँ।
ए अँ
अहिले चाहिँ अब किवीको नर्सरीको माग पनि अलिक कम भएको हुनाले चाहिँ अहिले हामी नर्सरी नभएर यो हामी खोर्सानी, डल्ले खोर्सानी हामी रोप्यौँ। लटरम्म फलेको थियो यहाँ। अहिले चाहिँ यो सकिन लागेको छ, तैपनि अलिअलि खान अहिलेसम्म भइरहेछ। र यो सदा सब्जीहरू अन्य नर्सरी राख्ने ठाउँहरूमा पनि अहिले हामीले चाहिँ यो आलु लगाएका छौँ, यसो सब्जी खानुहुन्छ भनेर। यो चाहिँ हामीले मुलाको बिउ राखेको हो। जस्तै यो हामीले यो यतिकै हामी राख्छौँ, यो चाहिँ पछि हामीले मुलाको बिउ किन्न चाहिँ हामी अन्य ठाउँबाट ल्याउनु पर्दैन।
ए
यो एकदम राम्रो खालको मिठो खालको पनि छ। यो चाहिँ यस्तो छ। यो हामीले सागको बिउ राखेको हो।
हजुर हजुर।
सागको बिउमा यो ठुलोहरू पनि हामीले सागको बिउ अब यतिकै छोड्यो, पछि यसैमा फुल्छ यो सागको बिउ। यिनीहरू बिउकै लागि छोडिएको छ। र अन्य चाहिँ हामीले ठुलै ठुलो भएको छ।
कति ठुल्ठुलो दिदी मुला त गजब गजब
यो हेर्नुहोस् त, यस्तो राम्रो भएको छ सर। यताबाट लडेको पनि हेर्नुहोस् न, एउटै उखाल्दाखेरि लगभग लगभग 8-9 केजी नै पुग्छ होला हौ सर। यो फेरि खदिलो खालको हुन्छ।
यो चाहिँ मुलाको बिउ।
मुलाको बिउ राखेको छ।
ल त्यो ठुल्ठुलो छ,
यो चाहिँ हाम्रो पाखान बेत हो होइन। यो पाखान बेत चाहिँ एकदमै त्यो लडेर दग्दी भएको बेलामा होइन खाँदा, अनि सुत्केरी आमाहरूले चाहिँ यो औषधिको रूपमा खाँदा चाहिँ एकदम राम्रो मानिन्छ। त्यो भएर चाहिँ यो भित्तैभरि छ।
थुप्रो रहेछ त दिदी।
यता माथिबाट कमै देखिन्छ सर, लड्नुहुन्छ है ओह्रालो।
ए भित्तैभरि रहेछ ल,
भित्तैभरि छ। यो चाहिँ पहिला एक बोट थियो, त्यो फैलाउँदै लगेर चाहिँ यो धेरै बोट बनाएको हो सर। जुन किवीलाई चाहिँ मसिनो किवीहरू चाहिँ यहाँ हामीले भण्डारण गरेका छौँ। जस्तै यो मसिनो किवीहरू चाहिँ हामी प्रशोधन प्लस हामीले रक्सीहरू, वाइनहरू यसबाट बनाउँछौँ, जुसहरू। अनि यता पनि छ सर। यो त सबैभन्दा अन्तिम ग्रेड हो सर, सिडी। यो यता पनि छ सर।
थुप्रो छ त अनि।
यो चाहिँ हामीले त्यो जुसहरू बनाउँछौँ।
ए जुस रक्सीहरू।
सबैभन्दा मसिनो होइन, अब सबैभन्दा अन्तिम ग्रेडकोलाई हामी रक्सी बनाउँछौँ। अनि अब यो अलिकति ठुलो साइजकोहरू अब अलिक राम्रोलाई चाहिँ हामी जुस बनाउँछौँ। अनि अलिक राम्रो ग्रेड, अलिक ठुल्ठुलो ग्रेडलाई चाहिँ हामी फलफुलको रूपमा बेच्छौँ सर।
ए हजुर हजुर। अनि यसरी खाँदेर राख्दाखेरि बिग्रदैन?
यिनीहरू बिग्रिँदैन सर। पछि अब यो अब अलिक समयपछि चाहिँ हामी पाकेको पाकेको हामी छान्छौँ।
हजुर।
पाकेको पाकेकोलाई चाहिँ पहिला हामी प्रशोधन गर्छौँ। अलिक काँचोलाई यहीँ राख्छौँ, फेरि पाक्न दिन्छौँ र फेरि पाकेकोलाई फेरि प्रशोधन गर्छौँ सर।
ए ए
र हाम्रो किवीहरू चाहिँ जतासुकै क्या त यता पनि छ होइन, यो सबै किवीहरू नै हो यिनीहरू। यहाँ पनि यसरी राखेका छौँ, यो किवी नै हो। अनि यता पनि हाम्रो जतासुकै किवी नै किवी छ यहाँ।
बाटोतिर जतासुकै किवी।
यसरी किवीहरू हामी यसरी नै राखेका छौँ। अब यता चाहिँ अलिक ठुलो साइजकोलाई चाहिँ हामी यता, यो चाहिँ हाम्रो आफ्नै यो अर्ग्यानिक कोल्ड चेम्बर भन्नुपर्छ। यो आफैले हामीले बनाएर चाहिँ यसरी एउटा खाल्टो खनेर चाहिँ हामी यसरी स्टोरेज गर्छौँ यो किवी चाहिँ। यो चाहिँ हामीले अलिक ठुलो साइजकोहरूलाई चाहिँ यहाँ राखेका छौँ। जस्तै हजुर, यो चाहिँ हाम्रो श्रीमानसँग सल्लाह भयो।
यो तपाईँको आफ्नै सोच
श्रीमानले चाहिँ अब यसरी स्टोरेज गर्दा अलिक चिसोमा चाहिँ यसरी राख्दाखेरि टिक्छ होला भनेर भन्नुभयो। अनि त्यो सल्लाह भएपछि उहाँले माथि बाटो खन्न स्काभेटर आएको बेला स्काभेटरलाई खनायौँ। अनि खनाएपछि हामीले यो लगभग यो बनाएको त त्यही 73-74 सालतिरै होला यो बनाएको सर।
यो खाल्डो?
हजुर।
अनि यो खाल्डोको प्रमुख विशेषताहरू चाहिँ के हो दिदी, बताइदिनुहोस् त।
जस्तै हामीले यो कोल जुन किवी किसान भएको हुनाले किवीलाई अलिक टिकाएर अफ सिजनमा बेच्दाखेरि अलिक मूल्य पाउने होइन, सिजनमा अलिक मूल्य कम हुने भएको हुनाले हामीले स्टोरेज गर्नका लागि इलामको सेरा भन्ने ठाउँमा एउटा सिड भण्डार छ, त्यसमा पनि हामीले एक वर्ष लगेर राख्यौँ। त्यसमा पनि त्यस्तो सक्सेस हामीले भेटेनौँ। मेन विशेषता भनेको यो किवी टिकाउनको लागि हामीले प्रयास गरेको स्टोर हो।
सोचे जस्तै अलिकति सफल नै भयो। यो चाहिँ विशेष गरेर खाल्टोभित्र चिस्यान भएको हुनाले किवी छिटो गल्दैन, छिटो पाकिहाल्दैन, यो चाहिँ अलिक टिक्छ सर। यो चाहिँ प्राकृतिक कोल्ड स्टोर हो। यो चाहिँ तपाईँको यसमा चाहिँ कुनै बिजुली पनि परेन, कुनै केही हाल्नु पनि परेन। यो चाहिँ लगभग लगभग 6 फुटभन्दा, एक मान्छेभन्दा अग्लो छ होइन।
एक मान्छेभन्दा नि अग्लै छ होइन? अनि यो आधुनिक कोल्ड स्टोरभन्दा यसरी प्राकृतिक रूपमा आफैले खाल्टो खनेर बनाएको जुन यो कोल्ड स्टोर छ नि दिदी, के केमा चाहिँ फाइदा देख्नुभयो तपाईँले?
हजुर हजुर, बिजुलीको युनिट पनि नबढ्ने, अनि यसमा चाहिँ कुनै केमिकलहरू अथवा कुनै अब रक्षा गर्नका लागि अब औषधिहरू पनि राख्नु नपर्ने, जे छ त्यही टिपेर सलक्कै राख्यो भने चिसोले आफै टिक्ने क्या। सबैभन्दा ठुलो यसको चाहिँ गुण चाहिँ धेरैभन्दा धेरै चाहिँ चिसोले टिक्ने भएको हुनाले चाहिँ यो राम्रो छ सर।
यसका बेफाइदा पनि त होला नि।
अब बेफाइदा चाहिँ अब के हुन्छ भने अलिकति यो खाल्टोभित्र हालिन्छ। पहिला त हामी यसरी राख्नुभन्दा पनि क्यारेट क्यारेटमा हाल्थ्यौँ। अब क्यारेट क्यारेटमा हालेपछि अब सबैको बाली थन्काएपछि चरा मुसाहरूले चाहिँ खाने ठाउँ अन्य ठाउँ नपाएपछि यहीँ नै आक्रमण गर्ने क्या, अनि मुसाहरू चाहिँ छिर्ने, अनि मुसाहरू अनि अर्को यो भ्याउसो भन्छ नि हामी काला, तिनीहरू पनि छिर्ने, वन्यजन्तुहरू पनि छिर्ने र अलिक दुःख दिने त्यस्तोहरू चाहिँ अलिकति समस्याकै रूपमा रह्यो। अनि त्यही भएर अहिले झन् यसरी थुपारेपछि चाहिँ अब तलबाट मुसाले खोतालेर पस्न पनि सकेन, त्यही भएर अहिले चाहिँ अलिक राम्रै छ सर।
अनि पानी परिहाल्यो भने के हुन्छ त यहाँ
पानी परिहाल्यो भने पनि असर हुँदैन, पानी तैरिएर जान्छ। यसमा चाहिँ हामी अलैँची भट्टी घर थियो क्या, 6वटा चाहिँ फ्रेम बनाएको अलैँची भट्टी थियो, हामी अलैँची भट्टी लाउँथ्यौँ।
यही ठाउँमा?
अनि हजुर यसको मुनिबाट चाहिँ जस्तै यहाँबाट एउटा प्वाल, पल्लोबाट एउटा प्वाल बनाएर आगो लाउने ठाउँ थियो। अनि हामीले अहिले यो पोखरी बनाइरहँदा, यो जुन हामीले स्टोरेज बनाइरहँदाखेरि चाहिँ त्यो पुरिएको छ, पुरिए पनि त्यसमा प्वाल हुन्छ, अनि पानी पऱ्यो भने त्यसैबाट सोसिएर पानी जति निस्किजान्छ सर।
भनेपछि त लाखौँ खर्च गरेर आधुनिक कोल्ड स्टोरहरू किन्नै परेन नि, कोल्ड चेम्बरहरू।
हजुर,
कति दिनसम्म यसरी भण्डारण गर्न सकिन्छ त दिदी?
मङ्सिर अन्तिम पुसतिर राख्छौँ, अनि माघ फागुन चैत भनेपछि 2-3 महिना, र खाना चाहिँ वैशाखसम्म नै हामी राखेर हामी चाहिँ खान्छौँ, त्यतिखेरसम्म टिक्छ सर।
भनेपछि यो पनि अलिकति एकदमै नयाँ खालको काम चाहिँ दिदीले देखाउनु भयो हामीलाई है, फरक पनि लाग्यो।
हजुर हजुर, 212 कि कति क्यारेट जति हुन्थ्यो, 212 इन्टु 25 केजीले मात्रै गर्दा पनि निकै धेरै अट्थ्यो नि सर। 212 क्यारेट लाउँदा पनि यतासम्म राम्रो आइपुग्दैन थियो क्या, लगभग 200 200-250 क्यारेट चाहिँ मिलाएर राख्दा यसरी टक्क टक्क राख्दा। हजुर, ए ग्रेडकोमा एउटा दुईवटा बी ग्रेडकोहरू पनि मिसिएको छ, किनकि हामीले यो टिपिसकेर हामीले ग्रेडिङ गरेका छैनौँ।
राख्नु भएको छ होइन?
बोटैबाट ठुलो ठुलो एउटा क्यारेटमा, सानो सानो एउटा क्यारेटमा, अनि सबैभन्दा सानो एउटा क्यारेटमा गरेर 2-3 क्राइटेरियाको बोटैबाट हामी टिप्छौँ। अनि टिप्ने क्रममा कहिलेकाहीँ झुक्किएर कहिलेकाहीँ चाहिँ यो अलिक मसिनोहरू पनि पसेको छ। अब हामी बजार लाने बेलामा चाहिँ ग्रेडिङ गरेर अलिक ठुलो चाहिँ फलकै रूपमा हामी बजारमा लगेर बेच्छौँ, मसिनोहरू चाहिँ हामी प्रशोधन गरेर विभिन्न परिकारहरू बनाएर चाहिँ हामी बजार पठाउँछौँ सर।
अनि यो ग्रिन नेट चाहिँ किन राख्नु भयो नि?
यो चाहिँ अब पानी अघि सोध्नुभयो नि सरले, पानी परिहाल्यो भने त पानीभित्र पस्यो भने त्यो माटो उठ्छ क्या, माटो उठेपछि यो किवीमा लाग्छ। अब ग्रिन नेट राखिसकेपछि त माटो त माथि उठ्न पाएन, अलग्गै तैरिन्छ अनि धुलो मैलो पनि लाग्दैन। अनि त्यसो गर्दा यो किवीको जुन सफा संरक्षण गर्नको लागि राखेको हो सर।
के भन्नुहुन्छ त, यसरी नै खाल्टो खनेर चाहिँ नि किवी राख्न सकिने रहेछ होइन? अहिले धेरैले किवी अब बजार नपाएर चाहिँ घरमै राख्नुपर्ने बाध्यता आइलागेको छ यति बेला चाहिँ।
हजुर हजुर,
यो तरिका अपनाउँदा हुन्छ सबैले?
यो तरिका अपनाउँदा चाहिँ के टिकाउन सकिन्छ, तर टिकाइसक्दा पनि चुनौतीहरू छ। जस्तै हामीले हाम्रै बजारहरूमा, जस्तै हाम्रो ठुल्ठुला बजार भनौँ न, हाम्रै प्रदेशकै बजारहरूमा जस्तै बिर्तामोड, दमक लगायतका विराटनगर होइन, धरानतिर हामी जाँदाखेरि अहिलेसम्म नेपाली किवी बिक्री भइरहेछ भने लगभग लगभग यतिखेरकै सेरोफेरोबाट विदेशी किवीहरू भित्रिन्छ। अब हामी हाम्रो किवीहरू जहाँ हामी राख्छौँ अथवा नेपाली किवी भएकोमा नेपाली किवी चाहिँ मानौँ 200 रुपियाँ थियो भने विदेशी किवी 400 के ठ्याक्कै डबल हुन्छ। अब यो हाम्रो चाहिँ बिना विषादी होइन, एकदम अर्ग्यानिक बनाएको हुनाले हाम्रो चाहिँ अलिक कम टिक्छ। अब अन्यबाट चाहिँ के लगाएर ल्याउनुहुन्छ त्यो चाहिँ थाहा छैन, त्यतिकै भए त्यस्तो भएको कि के लाउनु भएको त्यो थाहा भएन, तर अन्य चाहिँ अलिक टिक्ने, र प्याकेजिङ पनि अलिक राम्रो भएको हुनाले चाहिँ अलिक पछिल्लो चरणमा अलिकति महँगो बढ्दै गएपछि चाहिँ नेपालीभन्दा पनि विदेशी किवी बेच्न चाहिँ नेपाली व्यापारीहरू रुचाउनुहुन्छ।
ओके, ल जाउँ,
त्यसो भएको हुनाले यही राख्न पनि यसमा त्यस्तो
समस्या छैन है, यसरी राखौँ भन्नुहुन्छ।
राखेर पनि पछि धेरै नै कमाउँछु भन्ने छैन क्या सर, यस्तो छ।
ल, हामी हेर्दैछौँ दर्शकहरू, उहाँले कसरी खेती गर्नुभएको छ, के के कामहरू गर्नुभएको छ भनेर देखाउँदैछौँ।
हजुर, हाम्रो चाहिँ यो जतासुकै चाहिँ हाम्रो यो बिउ पनि आफै उत्पादन गर्ने भएको हुनाले हेर्नुहोस् न नाभो मुला पनि कस्तो राम्रो भएको छ।
जता पनि फल्छ है।
हजुर, बिउ आफ्नै उत्पादक भएको हुनाले जस्तै यो चाहिँ हामी अब यो चाहिँ गुन्द्रुक बनाउँछौँ हामी। अब यो यसरी भएको यो सबै केलाउँछौँ, केलाएपछि हामी धोएर होइन, मजाले धोएर चाहिँ हामी सुकाउँछौँ। सुकाइसकेपछि हामी यो गुन्द्रुक बनाउँछौँ। यो सागहरू कति हामी आफै पनि खान्छौँ, बढी भएको बिक्री पनि गर्छौँ सर।
त्यो पनि बेच्नकै लागि। ए हो,
अनि यो हेर्नुहोस् न, किवी यता पनि यत्तिकै छ, यता पनि यत्तिकै जतासुकै बाटैभरि छ, अहिलेसम्म गरेको छैन।
ल ठिक छ, ल जाउँ।
यो मुला चाहिँ हामी केही सिन्की लाउँछौँ, यो अचार बनाएर चाहिँ विशेष गरेर मिक्स अचारमा हामी प्रयोग गर्छौँ यो मुलाहरू।
ए
यो यस्तो राम्रो फलेको छ हेर्नुहोस् त, यो चाहिँ हामीले मिक्स अचारमा हामी प्रयोग गर्छौँ। यो अब धोएर राख्छौँ होइन।
हजुर हजुर,
यो चाहिँ हाम्रो घर हो, घरमा आइपुग्यौँ हामी।
घरमा आइपुग्यौँ ल।
यता चाहिँ हामी प्रशोधन गर्छौँ, यो तल्लो लाइन चाहिँ हामी प्रशोधन हाउस हो, यता चाहिँ हाम्रो घर हो।
हजुर हजुर,
यस्तो छ होइन। यो चाहिँ हामी किवीबाट यो किवी जुस भनेर चाहिँ हामीले बनाउँछौँ होइन। यो 1.5 लिटरको पर्छ, यो 1.5 लिटरको छ। यो चाहिँ 195मा बिक्री गर्छौँ। यो हाम्रो चाहिँ न्यू फोङसिङ भनेको हाम्रो यो उद्योगको ब्रान्डको नाम हो। यो चाहिँ उद्योग विभागमा पनि दर्ता छ।
ओके,
अनि यो चाहिँ 500 ml को जुस हो, यो किवीकै जुस हो। यो चाहिँ हामी 90 रुपियाँमा बिक्री गर्छौँ। यो चाहिँ हामीले 250 ml को जुस हो, यो 50 रुपियाँमै हामी बिक्री गरिरहेछौँ। अनि यो पनि 200 ml को जुस पहिला हामी यही 50मा बिक्री गर्थ्यौँ होइन। अहिले पनि यो 50 रुपियाँ नै छ, किनकि यो हामीले डाईहरू चाहिँ अलिक बनाएको हुनाले यो हामीले यो गरिरहेछौँ।
ओके।
यो दुई साइजमा यो बिक्री गर्छौँ भने यो चाहिँ हाम्रो किवीको मिक्स अचार हो। यसमा चाहिँ किवी, मुला भयो, मेलहरू भयो र यसमा इस्कुस पनि हामी हाल्छौँ। काँक्राको सिजनमा काँक्रा, काउली, बन्दकोपी जे जे छ हामी करेसाबारीमा हामी कच्चा यो अचारको लागि हामी कच्चा पदार्थ अन्यबाट हामी खरिद गर्दैनौँ। आफ्नै करेसाबारीमा जे जे छ हामी त्यसलाई चाहिँ हामी मिक्स गरेर मिक्स अचार हामी तयारी गर्छौँ। यो चाहिँ अनि किवीको मात्रै बनाएर हामी पेस्ट अचार पनि बनाउँछौँ। त्यो पेस्ट अचार चाहिँ अहिले सकिएको अवस्था छ। यो चाहिँ किवी स्क्वास हो। यो किवी स्क्वास चाहिँ यो 700 ml को किवी स्क्वास हो। यो चाहिँ एक बदलमा 3 बदल पानी हाल्ने, जस्तै 700 ml को स्क्वासमा चाहिँ यो 2100 ml पानी एड गरेर 2800 ml हुन्छ। 2800 ml मा 200 ml थपेर 3 लिटरसम्म बनायो भने पनि खान योग्य हुन्छ। यो चाहिँ यो किवीको स्क्वास हो। यो चाहिँ किवी तुलफुल, यो चाहिँ 200 रुपियाँमा हामीले बेचिरहेछौँ। अगाडि हामीले 300सम्मले बिक्री गर्थ्यौँ, अहिले चाहिँ हामीले 200मा।
तुलफुल भने चाहिँ के?
हजुर, यो चाहिँ लाली गुराँसको स्क्वास हो। यो चाहिँ यो पनि 700 ml को हुन्छ। यो 2100 ml नै पानी एड गरेर 2800 ml बनाएर खाने हो। यो 250 रुपियाँमा हामी बिक्री गर्छौँ। यो चाहिँ यो किवी जडीबुटी मिक्स तुलफुल भन्छौँ। यो किवी फलमा चाहिँ हामीले पाखनबेद, बुढोखोती होइन, अनि यो हाडचोडाहरू विभिन्न जडीबुटी चिजहरू होइन राखेर चाहिँ हामीले यो मिक्स 3 पाने बनाएको हो। यो जडीबुटी मिक्स तुलफुल भनेर चाहिँ हामीले यो चाहिँ बिक्री गर्छौँ। यो चाहिँ किवीको तुलफुल भइहाल्यो। यो सानो प्याकमा भयो भने यो ठुलोमा यो चाहिँ हामीले 650मा बिक्री गरिरहेछौँ अहिले। यो पनि 650मा। यो चाहिँ हामीले किवीको सोमरस, यो चाहिँ हामीले 500मा बिक्री गरिरहेछौँ। यसरी गरिरहेछौँ हामी चाहिँ। यसरी प्याकेजिङ गरेर यहाँ लेबलिङ प्याकेजिङ चाहिँ आफ्नै घरमा हामीले चाहिँ आफ्नै उद्योगबाट हामी प्याकेजिङ गरेर पठाउँछौँ। यो चाहिँ अचारको। र हामी जाम पनि बनाउँछौँ। त्यो जाम चाहिँ अहिले ठ्याक्कै सकिएको छ, हामीले बनाउन भ्याएका छैनौँ।
सकिसक्यो
त्यो अब केही समयभित्रै हामी बनाउँछौँ। यो चाहिँ हाम्रो प्रशोधन उद्योग हो होइन।
ठाउँ।
यो चाहिँ अब हामीले पनि यो प्रशोधनमा लाग्नका लागि जुन खेती हामीले किवी खेती गरेका थियौँ होइन, अब हामीले किवी खेतीको जुन किवीमा चाहिँ जुन हामीले अपेक्षा गरे अनुसार मूल्य नपाएको हुनाले, बजारको समस्या भएको हुनाले हामी प्रशोधनमा जानका निम्ति विभिन्न उद्योगहरूमा, विभिन्न यसो प्रशोधन उद्योगहरूमा गयौँ, तर कतै पनि उहाँहरूले चाहिँ हामीले इन्ट्री गराउनु भएन। हामीलाई चाहिँ यो प्रशोधन मुख्य हेर्न गएको चाहिँ प्रशोधन उद्योगकै त्यो के के रहेछ, कस्तो कस्तो कसरी बन्दो रहेछ, कस्तो मिसिन औजार हुँदो रहेछ होइन, लेबलिङ प्याकेजिङ कसरी हुँदो रहेछ भनेर हामीले हेर्न कोसिस गऱ्यौँ, तर कसैले पनि उहाँहरूले उद्योगमा इन्ट्री गराउनु भएन।
कसरी बन्दो रहेछ,
त्यो भएको हुनाले हामीले यो पछिल्लो हामीले जुन समयमा हामी प्रशोधन उद्योग एउटा केही परिकारहरू उत्पादन गर्ने उद्योगको रूपमा हामी पनि आइसकेपछि हाम्रो पनि उद्योगहरूमा चाहिँ अनुमति बिना चाहिँ प्रवेश निषेध गरिएको छ। हामी पनि पहिला हामीले यो प्रशोधनतिर लाग्ने क्रममा अन्य उद्योगहरूले देखाउनु भएको भए हामीले पनि देखाउँथ्यौँ होला, तर उहाँहरूले देखाउनु भएन। अनि हामीलाई पनि के लाग्यो भने एउटा यो नेपाली बिजनेसको चाहिँ एउटा यो चाहिँ रुल्स होला होइन, रुल्स होला, यो चाहिँ एउटा संस्कार होला भनेर चाहिँ जुन अगाडिको उद्योगहरूले एउटा संस्कारको रूपमा विकास गरेर ल्याउनु भएको छ, त्यही जस्तो हामीले पनि त्यही संस्कार मान्ने क्रममा चाहिँ अहिलेसम्म हामीले देखाएका छैनौँ।
थ्योरी रहेछ, रुल्स। ल हुन्छ, हामी यो तपाईँको संस्कारलाई फलो गर्दै भित्र कसरी प्रशोधन हुँदो रहेछ भन्ने कुरा चाहिँ गोप्य राख्छौँ, दर्शकहरूलाई देखाउँदैनौँ, हामीले चाहिँ हेरेका छौँ है।
हजुर हजुर
ल, जग्गा त एकदमै भिरालो रहेछ नि यता त होइन?
हजुर हजुर। यो जग्गा चाहिँ एकदम भिरालो। यो एउटा बोट छ, यो तपाईँको स्याउको बोट हो। यो यस्तो राम्रो फल्छ, तपाईँको एक वर्ष अलिक कम फल्छ, एक वर्ष चाहिँ लटरम्म फल्छ क्या, सबै त्यो हाँगाहरू चाहिँ तल नुहाइने गरी।
ए, स्याउको बोट। ए हजुर,
यस्तो फेरि मिठो पनि छ यो स्याउ। पोहोर इटरीमा लगेर मैले 200 रुपियाँ केजीले बेच्दा पनि निकै छिनेको थियो सर।
ए हजुर,
अनि यो चाहिँ हाम्रो यो टिपेर यो पनि यसरी राखेका छौँ किवी फल। अघि हामीले माथि अर्को स्टोर देखायौँ भने यो अर्को स्टोर हो, यो चाहिँ घरमुनि राखेको स्टोर। यो पनि अलिकति माथि प्रशोधन हाउसको अलिक ओझेल पर्ने होइन, यो अलिक चिस्यान ठाउँ भएको हुनाले चाहिँ अलिक टिक्छ भन्ने हिसाबले नै अलिक चिसो ठाउँमा राखेको हो सर। र अलिक अब यो क्यारेटमै उठाएर राख्दा चाहिँ तपाईँको हजारौँ क्यारेट चाहिने भयो होइन, त्यो भएर पनि अलिक हामीले भुइँमा राखेका छौँ।
हजुर। अनि तपाईँको फार्मबाट जम्मा कति क्विन्टल चाहिँ किवी उत्पादन हुन्छ खासमा?
अब जुन हामीले पोहोरको साल चाहिँ उठाउँदै टिप्दै नाप्दै बेच्दाखेरि लगभग 115 क्विन्टल जति उत्पादन भएको थियो होइन।
हजुर।
यो साल त त्योभन्दा उत्पादन बढेको होला, अहिले हामीले जोखेका छैनौँ। अब एक गाडी त अस्ति हामीले एक पिकअप बेच्यौँ पनि, जस्तै त्यो अगुवा अगुवा फल्ने फललाई चाहिँ दसैँको बेलामा फुड फेस्टिभल महेन्द्र चोक विराटनगरमा लागेको थियो, त्यसमा हामीले एक गाडी लगेर बेचिसक्यौँ। अब यसमा पनि हामीले यसरी राखेका छौँ, माथि पातहरूले यसरी छोपेको छ क्या, यो चाहिँ पातहरूले चाहिँ यसरी छोपेको छ। यो सबै यो मसिनो किवीहरू राखेका छौँ। यो चाहिँ हामी प्रशोधन गरेर जुन अघि हामीले देखाएका छौँ नि त त्यो परिकारहरू हो, त्यस्तै परिकारहरू हामी बनाएर पठाउँछौँ। यो सबैभन्दा मसिनो चाहिँ रक्सी बनाउँछौँ।
जे होस्, जसरी हुन्छ यसलाई चाहिँ सदुपयोग गरिरहनु भएको छ किवीलाई।
हजुर हजुर हजुर
स्टलमा लगेर बेचेर हुन्छ कि होइन, विभिन्न कामहरू गरेर चाहिँ उहाँले खटाइरहनु भएको छ किवी।
हजुर हजुर
अहिले धेरै कृषकहरूले किवीले बजार पाएन, मूल्य पाएन भन्ने गुनासो गरिरहनु भएको अवस्थामा दिदीको यो योजना, यो कामले चाहिँ पक्कै पनि केही पाठ सिकाउँछ भन्ने लाग्छ हामीलाई।
हजुर हजुर। जस्तै अहिले जति पनि किसान किवी किसानहरूले जुन गुनासो राख्नु भएको थियो, मैले प्रशोधनमा लाग्नुभन्दा अगाडिको मेरो गुनासो पनि त्यही थियो। अहिले जति किसानहरूले चाहिँ उहाँहरूले समस्या भोगिरहनु भएको छ, मेरो समस्या पनि उही थियो क्या। म तिनै व्यथा उनै समस्याबाट आएको।
पहिल्यै समस्या भोगिसक्नु भएको थियो।
त्यसो भएको हुनाले यो अहिले हामीले प्रशोधन गरेर विभिन्न परिकारहरू हामी बनाएर चाहिँ हामीले वर्ष यो चाहिँ एउटा ठुलो भोल्युममा उत्पादन गरेर देश अहिले चाहिँ हामी प्रदेशभरिका मेला महोत्सवहरू र प्रदेशभरिका व्यापारीहरूसँग चाहिँ हामी चाहिँ अलिकति प्रचार गर्ने र बिक्री गर्ने क्रममा छौँ भने यो चाहिँ हाम्रो लक्ष्य भनेको देश विदेशमा, देशभरि र विदेशमा पनि निर्यात गरेर यो नेपाली किसानहरूले उत्पादन गरेको किवी जति पनि किवी फलै सङ्कलन गरेर चाहिँ हामीले प्रशोधन गरेर बेच्न पायौँ भने एकातिर रोजगार पनि बढ्ने भयो होइन।
हजुर हजुर
अर्कोतिर नेपाली किसानहरूको पनि मनोबल बढ्ने भयो, उहाँहरूको किवी बिक्री हुने भयो।
हजुर हजुर।
र अर्कोतिर नेपाल सरकारले पनि हामीले उत्पादन गरेपछि त नेपाल सरकारले कर तिर्नु पर्यो, नेपाल सरकारलाई पनि कर तिर्न सकिने भयो र एउटा नेपालको उत्पादनको रूपमा चाहिँ आफ्नो पहिचान पनि बनाउन सकिन्छ भन्ने हिसाबले सोचिएको छ होइन।
फाइदै छ।
अब यो चाहिँ कतिको सफल भइन्छ सर?
हजुर हजुर हजुर।
अहिलेसम्म चाहिँ अन्य जति पनि हाम्रो हामीभन्दा अग्रज कृषि पेसामा लाग्ने सरहरू हुनुहुन्छ, नेपालको जुन कृषि आबद्ध हाम्रो कर्मचारी होइन अग्रजहरू हुनुहुन्छ र पत्रकारहरू हुनुहुन्छ, उहाँहरूले पनि अहिलेसम्म यस्तो किवीबाट विभिन्न परिकार उत्पादन भएको चाहिँ हामीले देखेका छैनौँ। यही हो हामीले फर्स्ट देखेको भनेर भन्नुहुन्छ। त्यसैको कुरालाई आधार मान्दाखेरि लगभग लगभग नेपालको चाहिँ यो हाम्रो यो प्रशोधन गर्ने नेपाल सरकारबाटै अनुमति लिएर प्रशोधन गर्ने उद्योग चाहिँ पहिलो होला जस्तो लाग्छ सर। जस्तै यो पातहरू मलको रूपमा पनि हुने भयो। अब कति धेरै वस्तुहरू पाल्दा चाहिँ कस्तो हुन्छ भने यो राम्रो राम्रो पातहरू टिपेर खोले पकाउने, अनि खोले पकाएर त्यो खोलेमा ठक्कै डुबाएर चाहिँ खोलेसँगै दियो भने घाँसको रूपमा पनि खान्छ कि यो चाहिँ पोसिलो चिज हुन्छ।
ए ल।
अब हिउँदोमा त घाँसको अनिकाल हुन्छ होइन सर, त्यस्तो हुन्छ।
हजुर हजुर हजुर।
माछालाई चारो दिनको लागि राखेको क्या यो बन्केरा, यो चाहिँ हामी माछालाई
केरा चाहिँ फल्दैन होइन?
फले पनि यो खान योग्य हुँदैन।
मिल्दैन। हजुर हजुर हजुर
अस्ति हामीले यहाँ रुख ढाल्यौँ, रुख ढाल्दाखेरि यो किचिएको छ।
हजुर। यो सबै आफ्नै जग्गामा छ कि खेती दिदी, भाडामा पनि छ कि के छ?
यो अहिले हामीले हेरेकोहरू चाहिँ सबै आफ्नै जग्गा हो।
ए
अहिले जति हामी हेर्दैछौँ तिनीहरू र माथिल्लो एउटा प्लट छ भनेकोहरू पनि सबै हाम्रै जग्गा हो होइन सर।
यो उत्पादनहरू प्रोसेसिङहरूको बारेमा, सिस्टमको बारेमा चाहिँ त्यो ज्ञान अनुभव कहाँबाट प्राप्त गर्नुभएको थियो? कहीँ गएर सिक्नु भएको थियो कि आफ्नो स्वज्ञान हो कि के?
यो चाहिँ तपाईँको पहिला मेरो श्रीमान पनि विदेशमा जानुभएको थियो, अनि विदेशमा पनि अब यस्तै यस्तै कम्पनीको आसपासमा उहाँ काम गर्नुभएको हुनाले उताबाट पनि केही अनुभव लिएर आउनुभयो र नेपालमा पनि यो फुडटेकहरूसँग हामीले समन्वय गरेर तालिम गरेर चाहिँ हामीले यो प्रशोधन गऱ्यौँ।
ए अँ
प्रशोधन गरिसकेपछि हामीले ल्याब टेस्ट गऱ्यौँ, खान योग्य छ कि छैन होइन।
अँ
अब यो त स्वास्थ्यसँग जोडेको, आहारसँग जोडेको, डाइरेक्ट मान्छेको जीवनसँग जोडेको हुनाले हामीले ल्याब टेस्टहरू गऱ्यौँ। अनि यो खान योग्य छ भन्ने जुन प्रमाणित भइसकेपछि हामीले अनुज्ञापत्र पायौँ होइन, अब खाद्य लाइसेन्स पायौँ।
अँ।
अनि पाइसकेपछि चाहिँ हामी अहिले प्रशोधन गरेर बजारमा बिक्री गरिरहेछौँ।
अहिले सबै अनुमति लिएर सरकारबाट काम गरिरहनु भएको छ।
सरकारबाट हामीले त्यो अघि जुन स्टिकर बिनाको मैले देखाएको थिएँ त्यो चाहिँ अनुमति छैन। जुन जुन स्टिकरबाट वाला देखाएको थिएँ त्यो सबैको लाइसेन्स छ सर, अनुमति छ। तपाईँको अस्ति तपाईँको लटरम्म फलेको बेला आउने जति पनि साथीहरू हुनुहुन्थ्यो, यहाँ त घुम्न आइराख्नुहुन्छ होइन साथीहरू, कुनै सहकारी संस्थाको सञ्चालक कार्यकारी टिमहरू आउनुहुन्छ, कुनै निजी फर्मका साथीहरू आउनुहुन्छ, कुनै चाहिँ यस्तै अब केही नयाँ चिज खोजी गर्ने होइन अब मित्रहरू आउनुहुन्छ।
हो हो।
त्यतिखेर चाहिँ यस्तो लटरम्म फलेको थियो, फलेको सिजनमा। अब अहिले चाहिँ टिपिसकिएको छ। त्यतिखेर त एक ठाउँबाट यसो बसेर हेऱ्यो भने यस्तो राम्रो फलेको थियो सबै।
सबै झुन्डेको देखिन्थ्यो होइन दिदी?
त्यो तपाईँहरू एक महिना अगाडि आउनुभएको भए लगभग लगभग मलाई लाग्छ तपाईँहरूको जुन च्यानलबाट हामीले यो सबै देखाउन सकिन्थ्यो कि यस्तो राम्रो। हेर्नुहोस् त, यो हाँगा मात्रै हेर्नुहोस् न, यो यति ठाउँमा कतिवटा फल्यो होला, यत्रो सानो टुक्रोमा। यहाँ एउटा यहाँ लाचिएको छ, यही तिनवटा यहाँ यसरी फलेको लगभग 1 केजी त यही यतिको टुप्पोमा भनेपछि यिनीहरू सबै यसरी नुहेको थियो क्या
दिदी त अनि यो राजनीतिक व्यक्तित्व पनि हुनुहुँदो रहेछ होइन, यो विषयमा पनि अलिकति जानकारी गराइदिनुहोस् न।
होइन। अब राजनीति भनेको त एउटा राज्यको नीति थाहा पाउनुपर्छ, यो नेपालीहरूको एउटा अधिकारभित्रको र एउटा दायित्वभित्रको पर्छ होइन। अब विशेष गरेर अब मैले चाहिँ तिनै राज्यको नीति थाहा पाउने क्रममा चाहिँ अब एउटा त्यो पार्टीहरूमा आस्था राख्नु सबैको त्यो स्वाभाविक प्रक्रिया हो सर।
कुन पार्टीमा हुनुहुन्छ तपाईँ?
हजुर,
कुन पार्टीमा हुनुहुन्छ?
अब
खुलाउनुहुन्न?
पेसासँग त के राजनीति खुलाउनु होला र सर, तपाईँको किवी पार्टी भन्नुपर्छ सर।
नखुलाउने?
योभन्दा अगाडि मेरो समानुपातिक लिस्टमा थियो सर प्रदेश सभाको लागि।
सरले चाहिँ कसरी यो कुरा थाहा पाउनुभयो सर?
हामीले त अध्ययन गऱ्यौँ नि दिदी,
मेरो प्रोफाइल खोलेर हेर्नुभयो कि क्या हो?
होइन सबै कुरा अध्ययन गरेरै आएको भएर।
म चाहिँ 74 सालमा होइन मिक्लाजुङ गाउँपालिकाको उपाध्यक्ष पदमा चाहिँ थोरै मतले हारेको हो र यो 79मा चाहिँ प्रदेश सभाको समानुपातिक लिस्टमा थियो मेरो पाँच थरको महिलामा चाहिँ मेरो एउटै मात्रै नाम पर्न सफल भयो क्या पाँच थर जिल्लाबाट, तर अलिक कम मत भएको हुनाले चाहिँ पर्न सकिएन।
ए ए
पहिला चाहिँ हामीले यहाँ तल तलसम्म नै गऱ्यौँ होइन, अहिले चाहिँ हामीले यो नर्सरीहरू यस्तो बनाएको छौँ। अगाडि गरेको नर्सरीको एरिया खुम्चाउँदै ल्यायौँ क्या, यहाँदेखि तलसम्म पहिला गरेको हेरौँ न, अहिले केही छैन होइन सर।
हजुर
यहाँदेखि तल त्यो छाया परेको तल्लो छेउमा चाहिँ त्यो रुखको ऊ देखिन्छ नि, त्यहाँ तलसम्म नै यसरी हामीले यो पाटाहरू गरेर चाहिँ हामीले रोपेका थियौँ।
हजुर,
यहाँ सबै नर्सरी थियो होइन, यो पाटामा नर्सरी थियो, अनि तल किवीकै नर्सरी, अनि तल यहाँदेखि त्यो बाटोदेखि मुनि एकाला निकै ठुलो एरिया छ, त्यहाँ पनि नर्सरी थियो।
किवीकै नर्सरी,
अहिले चाहिँ नर्सरीको माग अलिक कम भएको हुनाले अहिले चाहिँ अलिक साँगुरो साँगुरो पार्दै अलिक मास्तिरबाट मात्रै हाम्रो नर्सरी छ।
बिरुवा उत्पादनमा कम।
यो नर्सरी चाहिँ अलिकति यो अहिले पात झर्ने बेलाको नर्सरी भएको हुनाले अहिले चाहिँ यस्तो छ हाम्रो नर्सरी। यो चाहिँ यसरी ग्राफ्टिङ गरेर सक्सेस भएको नर्सरीहरू। यो चाहिँ हामी के गर्छौँ भने नर्सरी बनाउँदा बिजु बिरुवा उमार्नको लागि किवीभित्र मसिनो कालो कालो बिया हुन्छ होइन सर, त्यो बियालाई चाहिँ हामी मजाले धुन्छौँ, त्यो चिप्लो जाने गरी धोएर चाहिँ सुकाएर हामी चाहिँ एउटा ड्याङ बनाएर चाहिँ हामी नर्सरी छर्छौँ। त्यो उम्रिसकेको नर्सरी चाहिँ हामी ड्याङ बनाएर फेरि हामी सार्छौँ। त्यो जुन पेन्सिल साइजको भइसकेपछि चाहिँ हामी यसरी ग्राफ्टिङ गर्छौँ।
हजुर हजुर,
यो लगभग
यहाँ थुप्रो छ दर्शकवृन्द, अहिले देखिएको छैन किनभने डाँठ मात्रै छैन।
हजुर यो पात सबै झरी गएर तपाईँको पात भएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो।
हो हो हो, एकदमै धेरै बिरुवाहरू छ। अहिले तपाईँसँग जम्मा जम्मी कति जति होला किवीको बिरुवाहरू?
हजुर लगभग लगभग हाम्रो 15-20 हजार जति होला सर।
कति लिनुहुन्छ एउटा बिरुवाको? गुण हेरेर छ कि मूल्य के छ?
त्यो साइज हेरेर सर, साइज उमेर हेरेर। अब अलि हुर्केको नर्सरीहरू चाहिँ 250सम्म हामी लिन्छौँ होइन। अब यो अलिकति मसिनो नर्सरीहरू चाहिँ हामीले त्यही 150-200सम्म हामी लिन्छौँ। यो चाहिँ अब पछि हामीले यहाँ सानो ब्लेडले यसो सट्टै चिरिदिनु पर्ने हुन्छ। त्यो यो चाहिँ कलमी गरेको ग्राफ्टिङ गरेको छ।
यो के गरिया हो दिदी, यसको बारेमा अलिकति बताउनुहोस् त।
बिजु बिरुवा जुन अघि मैले बिजु बिरुवा भने नि, त्यो बिजु बिरुवा चाहिँ हामीले त्यो दानाबाट उमारेको हुन्छ, बियाबाट। त्यो बियाबाट उमारेको चाहिँ त्यहाँदेखि मुनिको साइन भयो, यो चाहिँ रुट भयो। यो रुट चाहिँ हामीले जुन आउँदो साल फल्ने निरोगी हाँगाहरू ल्याएर चाहिँ यसरी ग्राफ्टिङ गर्नुपर्ने हुन्छ। जोडेको भाग चाहिँ हामीले यहाँनिर बाँधेको छ।
यहाँ थुप्रो छ बिरुवाहरू, सबै छेस्का सिन्का जस्तो सानो सानो देखिन्छ अहिले,
यो सबै लगभग सबै नै सक्सेस छ होइन, तर पात नभएपछि सिन्का जस्तो क्या।
सिन्का जस्तो देखिएको छ।
त्यही त योभन्दा अगाडि हामीले जुन किवी रोप्दाखेरि यो सिन्का जस्तो जुन देखिरहँदाखेरि त्यतिखेरको याद आउँछ। त्यतिखेर हामी आलु मकै रोप्थ्यौँ यहाँ।
हजुर हजुर
अनि कतिले चाहिँ यो जाउँ न सर, यो कतिपयले चाहिँ यो होइन अब अल्छी गरे, खेती गर्न अल्छी गरे भनेर एउटा एउटा ठुटा ल्याएर गाडेको छ हौ यो फल्ना फल्नाले भनेर हामीलाई कतिले खिल्ली उडाउने काम गर्नुहुन्थ्यो।
दिदी यता पनि जाउँ।
त्यतिखेर पक्कै पनि हामीले यस्तै ठुटाहरू ल्याएर रोपेका थियौँ क्या। अब पात
पत्याएका थिएनन् मान्छेहरूले।
झरेपछि रोप्ने बिरुवा भएको हुनाले यस्तै ठुटाहरू चाहिँ अब ल्याएर रोप्थ्यौँ। यो चाहिँ पछि अब फागुन चैतदेखि चाहिँ पलाउँछ। यो सबै सक्सेस बिरुवा नै हो, तर अहिले चाहिँ मरेको जस्तो ठुटा मात्रै गाडेको जस्तो होइन, यो बिरुवाभन्दा चाहिँ ढाट्यो कि भन्ने जस्तो हुने, तर यो सबै सक्सेस हो। अहिले चाहिँ गाउँमा चाहिँ लगभग लगभग प्रत्येक घर जस्तैमै अब व्यावसायिक नभए पनि एक दुई सेट चाहिँ रोप्नु भएको छ।
उहाँहरूलाई खानको लागि चाहिँ लगभग छ।
हजुर, यो चाहिँ हाम्रो टनेल हो। यो तपाईँको 200 फुट लम्बाइको छ।
ए 200 फुट लम्बाइ,
हजुर, यो 200 फुट लम्बाइको छ।
तैपनि एकदमै साधारण तरिकाले बनाउनु भएको रहेछ।
हजुर, नर्सरी छ। उता अलिकति रहेको ठाउँमा आलु रोपेका छौँ, आलु सब्जी खानको लागि।
हजुर हजुर
अनि यता चाहिँ यस्तो
यहाँ हेर्न सक्छौँ।
नर्सरीहरू छ। यिनीहरू चाहिँ अलिकति तपाईँहरू अलिक अफ सिजनमा होइन, यो हामीले भिडियो गरिरहँदाखेरि चाहिँ यो ठुठा जस्तो मात्रै देखिने भयो क्या सर।
हो हो, ठिक छ, हामीले जे छ त्यस्तै देखायौँ अहिले।
हजुर, यो चाहिँ हाम्रो सब्जी हो। हामी माथिल्लो बारी जाँदा माथिबाटै ल्याएर खाने, यता आउँदा यताबाट खाने गरी चाहिँ हामीले यसरी सागहरू लाउँछौँ। यो सागहरू पनि लोकल जातको, हेर्नुहोस् त कस्तो राम्रो छ सरी, यस्तो राम्रो, यस्तो है, यस्तो मिठो खालको।
एकदमै गजबको छ।
यो अफ सिजनहरूमा जस्तै असार साउनतिर हामी साग निकाल्दाखेरि यो टनेलहरू हामी प्रयोग गर्छौँ। जस्तै अब यो त हामी हिउँदमा नर्सरीको टाइममा हामी उखालेर बेचिहाल्छौँ। अनि बाँकी रहेको समयमा चाहिँ हामी यहाँ सागहरू उत्पादन गरेर झापा जिल्लातिर हामी चाहिँ लगेर बेच्छौँ के, विशेष गरेर दमक, बिर्तामोडतिर यतातिरको सब्जी झर्छ।
हजुर हजुर।
हामीले एकदम खर्च कममा व्यवसाय गर्ने भनेर सोच्दा सोच्दै पनि हामीले जुन अहिलेसम्म 68 सालदेखि अहिले 81 सालसम्म आइपुग्दा 1 करोडभन्दा माथि लगानी भइसकेको छ सर। यिनीहरू सबै नर्सरी नै हो यिनीहरू होइन।
ल, कहाँ कहाँ गएको छ तपाईँको बिरुवाहरू, विशेष गरेर यो किवीको, अनि कहाँ कहाँको मान्छेहरू बढी आउनुहुन्छ लिनलाई?
यो चाहिँ यो नर्सरीहरू चाहिँ अब हाम्रो स्थानीय जिल्लाहरूमा त जाने कुरा भइहाल्यो, जस्तै नगरपालिका, गाउँपालिका, ज्ञान केन्द्रको कार्यक्रमहरूमा पनि जान्छ होइन, र डाइरेक्ट किसानहरू पनि आएर लानुहुन्छ। यहाँबाट जस्तै पाँचथर, ताप्लेजुङ, इलाम, धनकुटा, भोजपुर, खोटाङ, सिन्धुपाल्चोक लगायत विभिन्न जिल्लाहरूमा नेपालमा पनि हामी बिक्री गर्छौँ भने छिमेकी मुलुक इन्डियासम्म पनि हाम्रो नर्सरी बिक्री हुन्छ। गत साल मात्रै एउटा पार्टीले 2 पिकअप नर्सरी मात्रै लानुभयो।
ए, इन्डियामा पनि पठाउनुहुन्छ?
इन्डिया जान्छ सर, फिकलसम्म पुऱ्याइदिन्छु।
हजुर।
आएर नर्सरीहरू हेर्नुहुन्छ, दाम सबै मिलाउनुहुन्छ।
डकुमेन्टहरू उहाँहरूले मिलाउनुहुन्छ?
हजुर, मेरो चाहिँ फिकलसम्म पुऱ्याइदिने काम, अनि उहाँहरूले चाहिँ त्यहाँबाट मिलाएर लाने काम आफै गर्नुहुन्छ। ठ्याक्कै हेर्दा चाहिँ यो एक बाँझो जमिन जस्तो, डन्ठीहरू मात्रै कता कता राखे जस्तो, तर यिनीहरू चाहिँ 100मा 100 नभए पनि यो 80-85% चाहिँ सक्सेस बिरुवा छ। यस्तो छ जुन हामीले यो मरेको जस्तो देख्छौँ, तर यो यस्तो कोट्यायो भने यो हरिएछ कि यस्तो, यो सबै यसरी
सकियो हो दिदी अब?
छ नि सर, यता माथि छ।
ओहो, निकै ठुलो रहेछ फार्म।
हजुर सर, गलिसक्नुभयो होला है सर।
बलियो बलियो, एकदमै बलियो।
ल, पैसा धेरै थोरै कमाउन आफ्नै ठाउँमा छ, तर साथीभाइहरू आउनुहुन्छ, सम्झिनुहुन्छ, त्यो नै हाम्रो ठुलो कमाइ भनेर सम्झेका छु। अनि जति आउनुहुन्छ मैले भ्याएसम्म उहाँलाई समय दिन्छु र यसरी नै घुमाउँछु।
अब दिदीले अलिअलि तालिमहरू पनि दिएर चाहिँ तपाईँको यो ज्ञान सिप अरूलाई पनि बाँड्ने सपना सोच छ कि के छ?
अहिले जुन सुरु गर्दा जुन खालको समस्या छ होइन, चुनौती छ, एकपटक यो समस्या चुनौतीसँग लड्ने साहसका साथ चाहिँ लड्छु र यो समस्या चुनौतीहरू अलि हल भएपछि चाहिँ अरू किसानहरूलाई चाहिँ जुन व्यवसाय सुरु गर्दाखेरि म जति दुःख पाएको छु होइन, त्यसरी चाहिँ दुःख नपाओस् भन्ने हिसाबले मैले चाहिँ अरूलाई चाहिँ त्यो चुनौतीहरू कम भएपछि चाहिँ सिकाउने भनेर सोचेको छु। अहिलेसम्म चाहिँ हामीले जुन प्रशोधनमा लागिरहँदाखेरि अरूबाट हेर्दा जति सहज देखिए तापनि अब भित्री रूपमा जुन गरिरहँदाखेरि अलिकति हामीलाई गाह्रै छ होइन, मार्केटिङको क्रममा अब विविध क्रमहरूमा।
बिरुवाहरू धेरै रहेछ यहाँ, के पहिला तरकारी खेती पनि हुने ठाउँ हो यो?
यहाँ चाहिँ हामीले पहिला आलु मकै नै रोपेको हो। यहाँ चाहिँ हामीले काँक्रा पनि हामीले रोपेर चाहिँ अस्ति हामीले यो नर्सरी रोप्नुभन्दा अगाडि हामीले काँक्रा रोपेका थियौँ, काँक्रा अनि बोडीहरू रोपेका थियौँ। यो चाहिँ हामीले विराटनगर महोत्सवमा कृषि प्रदर्शनीको महोत्सव थियो हाम्रो कोशी प्रदेशको, त्यसमा लगेर चाहिँ हामीले बेच्यौँ सर।
हजुर।
र यो नर्सरीहरू अहिले यसरी राखेका छौँ सर। यहाँ चाहिँ हामीले काँक्रा खेती गरेका थियौँ। पहिला हामी नर्सरी नै थियो होइन, यहाँको नर्सरी चाहिँ उखालेर हामीले बिक्री गऱ्यौँ। अनि बिक्री गरिसकेपछि चाहिँ हामीले यहाँ काँक्रा लगाएका थियौँ।
कति महिना अगाडिसम्म थियो यहाँ?
काँक्रा असोजसम्मै थियो नि सर।
ए, भनेको मतलब यहाँ खेती नै हुन्छ साँच्चीकै?
हजुर, अहिले सुक्खा भए तापनि यो काँक्रा यस्तो धेरै लटरम्म फलेको थियो, यहाँ लगभग एक गाडीभन्दा बेसी नै, 1.5 गाडी जति नै फलेको थियो।
अहिले सुक्खा भए तापनि?
हामीले दुई पटक लगेर विराटनगरमै दुई पटक लगेर हामीले बिक्री गऱ्यौँ।
ए,
त्यहाँको बजारमा चाहिँ लगभग 70-80 हुँदाखेरि हामीले 40-50 रुपियाँ केजी बेच्यौँ। अब किसानले त्यति पायौँ भने पनि राम्रै हुन्छ भन्ने हिसाबले।
ल दिदी, एकदमै खुसी लाग्यो है, घुमाउनु भयो सबै, एकदमै मजाले घुमियो।
ल हजुर हजुर, यी हाम्रो बरेलाहरू यसरी सुकेको छ सर, बरेलाहरू यसरी सुकेको छ
हजुर, सुकिराखेको छ है। ल धन्यवाद छ तपाईँलाई, एकदमै राम्रो काम गर्नुभएको रहेछ।
करेला। हजुर
विशेष गरेर जुन किवीले बजार र मूल्य नपाइरहेको अवस्थामा जुन उत्पादनहरू तपाईँले गर्नुभएको छ, यसले चाहिँ नि एक लेभलको म्यासेज दिएको छ नेपाली कृषकहरूलाई।
हजुर
तपाईँले विशेष गरेर विभिन्न स्थलहरूमा लगेर किवीका उत्पादनहरू, यो प्रशोधन गरिएका कृषिका यो किवीका चाहिँ विभिन्न उत्पादनहरूलाई जुन रूपले बजारीकरण गरिरहनु भएको छ, दिदीको यो व्यवसाय फलोस् फुलोस् भन्ने शुभकामना दिँदै बिदा हुन्छौँ दिदी।
हजुर हजुर।
ल
हस् त, अब धन्यवाद। अब तपाईँहरूको जुन मिडियाबाट हामी जस्तो सानो दुर्गम ठाउँको किसानको पनि एउटा आवाज बनेर आइदिनु भयो हाम्रो फार्ममा। हामीले जुन आम उपभोक्ता, आम श्रोता, आम नेपाली र देश विदेश छरेर रहनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्व महानुभावहरूमा हामीले आफूले गरेका कामहरू सुनाउन देखाउन पाएका थिएनौँ। त्यो देखाउने अवसर तपाईँले प्रदान गरिदिनु भयो, त्यसका लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद दिदी, धन्यवाद।
हस्, नमस्कार।